हामी अब हाम्रो मादी गाउँपालिकाको 10 नम्बर वडा घुम्लेमा रहेका छौँ। अब हाम्रो विजय र्याली आज पोखरा, हिजो पोखरामा गरिसकेपछि आज चाहिँ हाम्रो गाउँमा हुनेछ। हामी बाजा गाजासहित
नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद, नेपाली काङ्ग्रेस जिन्दाबाद। मादी दसले के भन्छ? कृष्ण गुरुङले भन्छ। मादी दसले के भन्छ? कृष्ण गुरुङले भन्छ।
अब आमासम्म आउनु पर्छ,
आमा टोलीले आउनु,
आमा टोललाई अगाडि।
आमा टोलीलाई अगाडि लिएर बाजा
ल हुन्छ, यहीँ बस्नु, यहीँ बस्नु। आउँदा हुन्छ कि आमासम्म आउँदा हुन्छ।
अलिक गाडीहरूले
लाइनमा
आउनु।
पाउनु एकछिन पाउनु। के तपाईँ त बाबाको साइडमा पाउनु यता आउनु त, यता उतापट्टि जानु।
हाम्रो अध्यक्ष नेपाली काङ्ग्रेसले विजय हासिल गरेको छ। लाल पताका गाडेर बसेका नेता 20 वर्षमा जसरी फिर्ता गरेको छ, निर्णय गरेर निर्णयका साथ झन्डा 10 नम्बर वडामा फरफराइएको छ।
काँधमाल, ओइ काँधमाल, काँधमाल।
उहाँ दाइलाई लगाइदिनु, उता लोको दाइलाई लगाइदिनु।
यता यता यता, ओइ छले यता फर्कन यता।
वडा सदस्यहरू हो, वडा सदस्यहरू हामी हौ, जनताले गर्ने हो।
ल हाम्रो अब उम्मेदवारहरूलाई अगाडि राखेर हामी पछाडि नारा लगाउँदै हिँड्ने है। एकपल्ट यस्तो फोटो लिउँ त। बस।
आले झन्डा छाता दिनु, छाता दिनु, छाता दिनु के छाता।
भाग्यवानी हुन्छ ल सधैँभरि।
वडा अध्यक्षलाई बोकेर हिँड्ने मान्छे माथि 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 जानु कि माथि
लानुहुन्छ होला नि।
गाडी झर्नु हुन्छ कि पानी पर्छ कि हो यहाँ?
गाडी आएर हो कि तल, त्यही भएर।
हामी चाहिँ अहिले घरती डाँडा आइपुगेका छौँ। अब घरती डाँडाको
ल दाइ
एकदमै शुभकामना, बधाई, सफलताको शुभकामना।
सधैँभरि
उहाँ चाहिँ हाम्रो घरती डाँडाको माइलो बाजे हुनुहुन्छ।
हामी त फेरिरहेको छौँ।
हाम्रो सचिव सर हो, सचिव सर
अहिलेको सचिव हुनुहुन्छ उहाँ।
सरले चिन्नु
भइरहेको छ नि यो त।
हुन्छ।
बस्यौँ, लक्ष्मी प्राप्त होस्, आएको पाएको होस्, सदा सदा सुखी।
भयो पाउनु। मिलाएर हाल न यार।
ओ लाइनमा बसौँ, लाइनमा।
हामी चाहिँ मादी गाउँपालिका वडा नम्बर 10 निवास हामी भाच्चोक गाउँमा आइसकेका छौँ। हाम्रो विजय र्याली यहाँ आएर समापन भइसकेको छ। अब हामी गएर भाच्चोकको समाज घरमा हामी हाम्रो कोण सभा सञ्चालन गर्नेछौँ। अध्यक्ष ठुलो भएर
जिन्दाबाद।
अध्यक्ष हामी अहिले भाच्चोकको यो हेल्पपोस्ट जुन यहाँ हाम्रो फुटबल ग्राउन्ड पोखरीमा आइसकेका छौँ। अब हामी यो पोखरीबाटै हाम्रो जुन बस स्टेसन यहाँ रहेको छ, यहाँबाट हामी हाम्रो विजेता उम्मेदवारलाई लिएर माथि गाउँतर्फ लागिरहेका छौँ। हाम्रो गाउँ हाम्रो आजको कार्यक्रम
नेपाली काङ्ग्रेस
गाउँमा समापन सभा समापन हुनेछ।
खायो।
दुईजना साडु हो त झन्डा लगाउने आउनु त यहाँ अलिक ठुलो झन्डा लगाउनु त आइज नि यहाँ झन्डा मलाई त एउटा
ल नानी
हजुर
दिदी नमस्कार।
ए ल नमस्ते बाबु माइला।
अफिस
हजुर हजुर। ए तोर
दर्शन एकचोटि त्यति घिरी फोटो
यता आउनुहोस्, यता
रक्षा रक्षा
अलि अलि कुना बस्नु अन्त ग्यास।
अलिकति यता आउनुहोस्। नानी।
हामी चाहिँ अहिले भाच्चोकको हाम्रो क्याप्टेन मामाको घरमा रहेका छौँ। हाम्रो क्याप्टेन मामाको परिवारद्वारा हाम्रो विजयी उम्मेदवार हाम्रो अध्यक्षज्यूलाई स्वागत गर्ने कार्यक्रम वा स्वागत बधाई दिने कार्यक्रम यहाँ भइरहेको छ।
हाम्रो फुपू त गाउँमा बसेको झन् तरुण देखेको आज त।
हामी अहिले भाच्चोकको यो जुन मेन बाटोको चोकमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो मनदेवी माइजूको माइती घर रहेको छ।
बुढीमाले त बिहानै फुलसुल पुरा आएर तयार छन्। अब त्यति हो आजको कार्यक्रम।
त्यहाँ हामी हाम्रो वडा अध्यक्षज्यूको निवासमा आइपुगेका छौँ। हाम्रो कार्यक्रम चाहिँ आज यहाँ रहेको छ। सम्पूर्ण गाउँवासीहरू एकजुट भएर यसरी स्वागतको लागि आतुर रहेका छन्। हाम्रो उम्मेदवार वडा अध्यक्षज्यू
कि दाइलाई खाता लगाइदिनु ल। सभापति उहाँ, सभापति उहाँ भइदियो, दाइ नआउनु नभएर चाहिँ भन्नु यहाँ दाइलाई खाता पहिला दाइलाई लगाइदिनु। सभापतिको उहाँ दाइको जानुहुनुहुन्छ, हाम्रो दाइलाई चाहिँ खाता। ल यता बस्नु। सभापति उहाँ अध्यक्षलाई लगाइदिनु न, हाम्रो वडा अध्यक्षलाई। ल अनि उहाँ दाइलाई लगाइदिनु। यहाँ चाहिँ उपसभापतिको दाइको जान, अनि उहाँ दाइलाई पनि लगाइदिनु, उहाँलाई पनि लगाइदिनु। हाम्रो चाहिँ कहाँ है।
हामी चाहिँ अहिले छेलाङ गाउँमा छौँ। हाम्रो छेलाङ गाउँको आमा टोलीद्वारा स्वागत गर्ने कार्यक्रम भइरहेको छ।
आबिर लगाइदिनु अनि आबिर भाँडो खै बुझ्यो बाबु। यहाँ राखिदिनु यहाँ। ल आमा है, आमा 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 आमा। ल न माला
माला लगाइदिनु, माला माला के माला।
हजुर यो लगाइदिनु, माला लगाइदिनु अनि खाता लगाइदिनु। हजुर अरूलाई पर्दैन खाता भने
यो गाउँमा चाहिँ गाउँमा हिजो गरेर भनेको त्यो छुटाएको कतिमा भन्नुहोस् कि हिजो थियो होइन,
दाइलाई एउटा लगाइदिनु, एउटा लगाइदिनु, भाउजूलाई एउटा लगाइदिनु है। यहाँ भाउजूलाई कमान दाइ है, ल है। नेपाली काङ्ग्रेस
हाम्रो
दाइलाई ल आबिर जति लगाइदियो पनि हुन्छ दाइलाई।
हुन्छ नि, उता छ नि, ल पो।
यहाँलाई पनि लगाइदिनु एउटा। हजुर तपाईँ क्या कहाँ रोमिलाई तपाईँतिर उहाँलाई लगाइदिनु, मलाई लगाइदिनु, अरूलाई खाताहरू लगाइदिनु।
हामी चाहिँ अहिले छेलाङ गाउँमा हाम्रो बिहानीको कार्यक्रम सञ्चालन भइरहेको छ। अबको यो हाम्रो छोटो भेटघाटपछि हामी अब पोखराको कार्यक्रममा पोखरा तय गर्नेछौँ हाम्रो आजको दिन।
रातै
मादी 10 वा पुरानो भाचोकमा रहेको यो लमतरी रिसोर्ट हाम्रो यो पुरानो भाचोक हो। यो हाम्रो चाहिँ पुरान मामाको रिसोर्ट हो यो।
यो चाहिँ हाम्रो होमस्टे रहेको छ। यहाँ सञ्चालकको रुम। तपाईँहरूलाई आज यो देखाउन गइरहेको छु। महाकाली।
न आमाको हात हो पुराणको र मेरो ठुलो आमा अनि आसबहादुरको चाहिँ आमा।
भन्नु भन्नु
न चुक्री उजुली ख्यामिन, उजुली ख्यामिन। अब ज्वाइँ लोकप्रसाद आएन, सभापतिको नाममा अब उजुली लगाइदियो।
बस्नु। हामी अहिले लम्तरी रिसोर्ट पुरानो गाउँमा छौँ।
माइला त्यो आयु कति भएको छ माइला?
पुरानो भातचोक भनेर चिन्छौँ यहाँ।
गुरुङको कान्छी छोरी देव, खास नाम त मेरो अर्कै हो, तर मलाई पुष्टकारी भनेर बोलाउँछ है। पुष्टकारीले चिन्छ। तादैन गोसेमा हो। अनि मेरो सबैलाई चाहिँ नि धेरै धेरै धन्यवाद। के अरे अब यो छोटो मिठो कार्यक्रम गरिदिनु भएकोमा, साथै हाम्रो दाई अमेरिकाबाट आफ्नो सबै अब ग्रिन कार्ड त्यागेर आफ्नो गाउँठाउँको केही गर्छु भनेर आउनुभएको छ। त्यसमा पनि मलाई एकदमै खुसी लागेको छ। दाईलाई यो कुरामा धेरै धेरै धन्यवाद है।
ताली।
अनि दाईले केही गर्छ होला भन्ने मलाई एकदम ठुलो आशा राखेको छ। त्यसमा हामी सबै दाई के अरे दाजुभाइ मिलेर दिदीबहिनी मिलेर दाईलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्दछ है। के अरे दाईको लागि केही सहयोग अब म यो गाउँबाट पोखरा झरेको 8 वर्षमा हो। अहिले 42 वर्षपछि यो गाउँमा आउँदाखेरि मलाई एकदमै खुसी लाग्यो र गाउँहरू हेर्दाखेरि चाहिँ नि दुःख पनि लाग्यो, किनकि गाउँहरू सबै अब सबै भत्किएको अनि ठाउँ ठाउँमा अब सबै ठाउँ ठाउँमा अब भत्किएको के अरे छानाहरू देख्दा अलिकति दुःख पनि लाग्यो र खुसी पनि लाग्यो, किनकि पहिलाको भन्दा एकदमै फेरेछ। बाटोघाटोहरू एकदम सरसफाइ छ। यहाँको गाउँको हाम्रो आमा टोलीहरू दाजुभाइहरू सबै देख्दा एकदम खुसी लाग्यो। नौलो नौलो देखेको छु है, अनि खुसी पनि लागेछ। अनि फेरि बाटोले गर्दा पनि गाउँमा फेरि आउन मन लागेछ मलाई, केही गरौँ गाउँको लागि केही गरौँ भनी म सोचिरहेको छु सधैँ। अब मेरो गाउँ कस्तो होला के होला भनेर सोच्थेँ। आज 42 वर्षको पछि आउँदाखेरि साह्रै खुसी लागेको छ। अनि मैले पनि केही गर्छु, केही गरौँ, सक्दो सहयोग गरौँ जस्तो मनमा लागिरहेछ होइन। अनि गर्छु पनि। तपाईँहरूले भन्नुहोस् अब केही कुराको अब गर्दै आएको पनि छु, सानोतिनो आफूले आफ्नो क्षमताले सकेअनुसार गर्दैछु। अनि अझै म भन्न चाहन्छु कि अझै केही राम्रो होस्, बाटोघाटोको केही राम्रो होस्। हामी देश विदेशमा बसेको अनि हामी पोखरामा बसेकोहरू पनि यही गाउँमा फर्क्यौँ फर्क्यौँ जस्तो होस्, अनि यसरी गरौँ, अनि नाडाको लागि पनि केही गरौँ जस्तो मलाई त्यस्तो भावना लागिरहेको छ होइन। अनि यसमा हामी सबै जागरुक हुनुपर्छ। अनि हामी सबै एक अर्कामा हातेमालो गरेर अनि केही गरौँ न हाम्रो गाउँको लागि, अरूको गाउँहरू यति राम्रो छ, हाम्रो गाउँको लागि पनि केही गरौँ न भन्ने हामी सबैमा त्यो कुरा जाग्नुपर्छ। अनि हामी सबै जाग्नुपर्छ। अनि सानोतिनो कुराहरूमा नि एक आपसमा सरसल्लाह गर्नुपर्छ। र मैले पनि तपाईँहरू गाह्रो नमान्नुहोस्, मैले पनि यहाँ आउँदाखेरि केही कमी कमजोरी देखेको छु है। आइन्दा त्यस्तो नहोस्, म त यही गाउँको चेली हो, म माइन्ड गर्दिनँ होइन, म माइन्ड गर्दिनँ। आइन्दा अब कुनै गाउँको मान्छेहरू आउँदाखेरि, पाहुनाहरू आउँदाखेरि यस्तो सिस्टम नहोस्, त्यो भन्न चाहन्छु है। धन्यवाद।
असाध्यै मिठो बोली मिठो बोली अनुसार त फेरि अलिकति मलाई त्यो अलिक किसिमको सायद जे भए पनि धन्यवाद।
thank you.
मेरो तर्फबाट सबैलाई नमस्कार, जय नेपाल। आज काफी समय सालको बादमा उहाँ बहिनीले पहिले भनिदिनु भयो, म पहिला आर्मीमा थिएँ, गाउँमा रिटायर भयो, फेरि अमेरिकामा पनि केही महिना साल बसेँ, तर मलाई वहाँ बस्न मन लागेन। किनभने योभन्दा 74 सालमा पनि म एउटा यही हिस्सामा भाग लिएको थिएँ। त्यसमा म असमर्थ भएँ, किन मसँग समय थिएन त्यो बेला। टोटल्ली मसँग 12 दिनको समय लिएर आएको थियो। मैले चिनेको पनि थिएन जनतालाई, मैले भोट पनि पाएन। त्यसको नतिजा मैले त्यही बेला भोग्नु पर्यो। तर त्यही थिङ्किङले गर्दाखेरि म अहिले उहाँ बस्न मन लागेन। मान्छेले भन्छ, मेरो दाजुभाइले दिदीबहिनीले भन्थ्यो मलाई, डलरको ठाउँमा गएर किन यसरी आउनु खोजेको। तर वास्तवमा त्योभन्दा मलाई मेरो गाउँ प्यारो, जहाँ म हुर्केको थिएँ, जहाँ म खेलेको थिएँ बचपनदेखि 64 सालको उमेर तक। तर दिनमा रातमा कोही समय पनि मेरो ड्युटी या काम मेरो जबमा हुने बेला पनि मेरो दिमागमा त्यही कौतुक हुन्थ्यो मलाई। योभन्दा मलाई प्यारो मेरो गाउँ, मेरो वनपाखा हरियाली। यो गाउँमा बसेर पारी गाउँ देखिन्थ्यो मैले, डाँडा काँडा देखिन्थ्यो, मेरो लमतेरको याद आउँथ्यो, वरिपरिको एकदम हरियालीको झझल्को मेरो दिमागमा डलरभन्दा बढी मेरो यसको प्यारो लाग्थ्यो मलाई। एउटा कुरो त्यो भयो। अर्को कुरा अचानक आएर मैले असफल प्राप्त गरेँ। त्यसैको उसो मैले मेरो मनमा के सोचेँ भने मसँग अझ समय छ केही, म जान्छु। म वास्तवमा थुनेको थिएँ लकडाउनले। तर लकडाउनले खुल्ने बित्तिकै म आएँ। आउने बेला फेरि म एकपटक जनतालाई सेवा गर्ने मेरो ठुलो विचार थियो। मैले मागेँ, मेरो पार्टीले पनि मलाई दियो एकपटक चान्स, अनि म लडेँ, मैले जित हासिल गरेँ। तर त्यो जित हासिल मेरो थिएन, वास्तवमा तपाईँहरूको सपोर्टले हो, तपाईँहरूको सपनाले मेरो सपनालाई तपाईँहरूले विपनामा पल्टाइदियो। त्यसको लागि म आभारी, तपाईँहरूको म ऋणी छु। अर्को कुरो, मैले मेरो अब जित हासिल गर्नुको बादमा मसँग यो विचार छ, मेरो प्रतिबद्धता यो छ, मैले अबदेखि मेरो वडालाई, मेरो गाउँवासीलाई, मेरो टोलवासीलाई मैले कसरी उँभो पारौँ, कसरी विकास देखाउँ, कुनै हालतमा पनि थुम्स्कटबाट लिएर सडकको ग्रामीण एबल लगाएर उहाँ के लमतरी तक बाटोको व्यवस्था, अनि हार कुलो पुलिसको व्यवस्था, स्कुलको, दलित महिला, बुढापाका सबै चिज, वृद्ध अवस्थाको पनि लिएर सब चिज मेरो दिमागमा त्यो घुसेको छु। फर्स्ट पहिलो बजेटदेखि लिएर म सायद मेरो सभापति चाहिँ हुनुहुन्छ, पोखरा समाजको अध्यक्ष मेरो दा अस्पर दा हुनुहुन्छ, साथमा मेरो टोलवासीहरू सबै, टोल संयोजक सबै लिएर हामी एउटा मिटिङ राखेर कसरी अब हामीले गाउँ विकास गर्ने, मेरो नियम ध्यानमा त्यो रहनेछ। पहिलो नम्बर कुरा। लास्ट कुरो मेरो त्यो रहनेछ, मैले जब फल प्राप्त गरेपछि मैले जब बजेट ल्याउने साइन गरेर त्यो मेरो खुसी चलाउँदैन। मैले मेरो जनता हर ठाउँ हर टोलवासीलाई बोलाएर पनि यो मैले यति बजेट ल्याएको छु, कहाँ लगानी छ, कसो के रिक्वायरमेन्ट के छ, त्यो सिद्धान्तमा म चल्नेछु। म आफ्नो खुसीभन्दा जनताको खुसी बढी प्यारो गर्नेछु भन्दै दुई शब्द अन्त गर्छु।
हाम्रो बाजा बजाउने दाईहरू भाइहरू चाहिँ बजाउने, अब पिउने कुराहरू पनि आउँदैछ, खानुहोस्। यी खाने अनि कुनै पनि खाना पिउनेमा कमजोरी नगर्नुहोस्, के खाना पाना भन्ने कुरा नगर्नुहोस्। र हाम्रो भाचोकवासी सबै आमाहरू बाबाहरू चाहिँ आज एक छाक यहीँ खाना खाइदिनुहोस् भन्दै मेरो दुई कुरा यहीँ अन्त्य गर्न चाहन्छु। जय नेपाल, जय भारत।
हाम्रा यहाँ उपस्थित भएका सम्पूर्ण आमा बाबा दाजुभाइ सम्पूर्णलाई जय नेपाल, नमस्कार, अभिवादन। अहिले भर्खरै अब ननिर्वाचित हाम्रा मादी गाउँपालिका 10 नम्बर वडाको अध्यक्ष मेरो प्यारो भाइ कृष्णबहादुर गुरुङले सबै चिज आफ्नो प्रतिबद्धता तपाईँहरूलाई सुनाइदिनु भयो। हिजोको दिनमा आमसभाको दिनमा उहाँले जो गर्नुभएको प्रतिबद्धता उहाँले गर्छु भन्नुभएको छ, उहाँले अवश्य पनि गर्छ। यो सबै अहिले जति पनि 30 साल पहिला जो मामा नरिसाउनु होला कम्युनिस्ट शासन थियो, त्यसमा हामीले के गर्यो उनीहरूले के देख्यो भन्ने कुरा सबैलाई आफ्नो नजरले देखिसकेको छ। त्यही भएको भएर केही पनि नभएको कारणले गर्दाखेरि अहिले हाम्रो मादी 10को सबै भन्दैन, म हाम्रो नम्बर 1 म छेलाङवासीलाई भन्छु, जति पनि मादी 10को टोल नम्बर 1 पुरानो गाउँ छेलाङ एकदम शुद्ध तरिकाले आएको छ भोट। हामीलाई थाहा छ भोट कसले हाल्यो कसले हालेन भन्ने कुरा हामी सबैलाई थाहा छ। तर सबभन्दा खराब भनेको 2 नम्बर र 3 नम्बरको भातसुकै गाउँको पार्टीले दिएन हामीलाई। हेर्नुहोस् है, प्रश्नै म भनिदिन्छु, भातसुकै पार्टीले दिएको छैन हामीलाई भोट। शुद्ध तरिकाले दिएको छेलाङ, पुरानो गाउँ, थुम्सीकोट, लुम्दी, ढोडेनी गाउँ शुद्ध तरिकाले भोट आएको भएर अहिले हाम्रो विजेता प्राप्त भयो।
लुम्दी,
हाम्रो भाचुकको धेरैभन्दा धेरै जो एमालेका पार्टीहरू आफ्नै गाउँको, हामीले पहिले नै भनेको थियौँ, योभन्दा 4 वर्ष पहिले 5 वर्ष पहिले पुस 15 दिन मैले यो पनि भनेको थिएँ कि हामी पार्टीगत हिसाबले नजाऊँ, गाउँको जुनै पनि उठोस्, एमाले माओवादी जुनै पनि उठे पनि हामी एकबद्ध भएर हामीले गाउँको विकास गर्ने हो, उसलाई चाहिँ सबै मिलेर एकता भएर भोट दिउँ भन्ने हिसाबले हामी गएको थियौँ। तर उहाँहरूले दिनु भएन। त्यो गइगयो, 5 साल गइसक्यो। फेरि अहिले उहाँहरूले सबैले देख्नु भएको छ कि भोट कसलाई दिँदाखेरि के भयो नतिजा भन्ने कुरा। हिजो अस्ति उनीहरूले हामीसँग खेल्दै हिँड्दाखेरिमा उनीहरूले के भन्नुभएको थियो, अहिले यसपालि त हामीले काङ्ग्रेसलाई हेर्ने हो, हामीले माओवादीलाई एमालेलाई दिएको थियौँ, तर उहाँहरूले के गर्नु सकेन विकास। यसपालि चाहिँ हामी काङ्ग्रेसलाई हेर्छौँ, अब काङ्ग्रेसले के गर्दो रहेछ भन्ने हिसाबबाट उनीहरूले त्यो शब्दले भन्नुभएको थियो, तर व्यवहारमा भएन।
पोखरामा हो, पोखरामा गाउँमा हो, छेलाङमा छु क्या अहिले।
सेम 74 सालकै भयो। हेर्नुहोस्, तपाईँहरूले सुनाइदिनुहोस्, केही फरक पर्दैन।
आज यहाँ भोलि आउँछु पोखरा।
मेरै गाउँको मान्छेले भोट दिएन। हेर्नुहोस्,
आज छेलाङमा छ, भोलि सायद भरे साँझसम्म
म एकदम प्रष्ट तरिकाले भन्छु, सबभन्दा शुद्ध तरिकाले दिने छेलाङ गाउँ हो। शुद्ध तरिकाले दिने, प्रष्ट तरिकाले आएको छेलाङ गाउँ, पुरानो गाउँ र छेलाङ गाउँ, थुम्सीकोट, ढडेनी गाउँ, लुम्दी, ल यही चारवटा वडाको तर्फबाट शुद्ध तरिकाले भोट आएको छ। मेरै गाउँको भाचु गाउँको 2 र 3 मा भोट गडबड छ, नत्र अहिले हाम्रो 700-800 भोट आउनुपर्ने हो हाम्रो हिसाबबाट है। तर उनीहरूले बेमानी गरिदियो भने, तर केही छैन। चाइनामा भाइ हजुरहरूकै दाई, हजुरहरूकै कोही ज्वाइँ होला, हजुरहरूको कोही भान्जा होला, पर्छ होला, तैपनि उहाँको तर्फबाट भनेको प्रतिबद्धता म एकदम शुद्ध तरिकाले म गर्छु, अब म विकास गरेर देखाउँछु भनेर उहाँले भन्नुभएको छ। गर्छ पनि। छलाङवासीहरू सम्पूर्णलाई विश्वास पनि छ। अब हामी यो केही समयपछि सेटल भइसकेपछि उहाँले चाहिँ तपाईँहरूको छलाङवासीहरूको के छ प्राथमिकमा चाहिने चिजहरू तपाईँहरू सबै यसरी बसेर आफ्नो अब हामीलाई अगाडि के बढाउँ त, सबैलाई प्राथमिकमा के गरौँ त भनेर तपाईँहरूले लेखेर एउटा उ दिएर वडा अध्यक्षले दिनुहोस्, त्यो अनुसारले प्राथमिकमा हामी चलाउँला। विकास बिस्तारै बिस्तारै जाने कुरा हो, एकैचोटि हुँदैन। 5 वर्षभित्र जो उनीहरूले नसोचेको चाहिँ नमुना गाउँ बनाएर देखाउनुहुन्छ काङ्ग्रेसले। काङ्ग्रेसले 5 वर्षभित्र उनीहरूले एउटा नमुना गाउँ बनाएर देखाउँछ मादी 10लाई। यो तपाईँहरूले विचार गर्नुहोस्, प्रतिबद्ध अनुसार उहाँले गर्नुहुन्छ भन्दै तपाईँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। किन तपाईँहरूको सहयोग बिना यो हुनै सक्ने थिएन। हजुरहरूको एकदम मेहनत र दुःखले गर्दाखेरि तपाईँहरूले एकदम सहयोग पुर्याउनु भयो। यो सहयोगलाई सम्पूर्ण हाम्रा म नेपाली काङ्ग्रेस मादी 10 नेपाली भाजपा पोखरा सम्पर्क समितिको अध्यक्षको नाताले गर्दाखेरि म सम्पूर्ण परिवारलाई मेरो मादी 10 मेरो खास गरी टोल हाम्रो मादी 10को टोल नम्बर 1लाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो मादी 10को यो के अरे भाजपा पोखरा समितिको तर्फबाट पनि। र अब हामी एकबद्ध भएर हामी अगाडि बढौँ। अब यो ऊ नभनिकन अब यो मादी 10को मेरो माइलो भाइ वडा अध्यक्ष मादी 10को काङ्ग्रेसको मात्रै होइन, एमाले राप्रपा माओवादी सबैको हो। त्यही भएको भएर कसैले पनि यो त काङ्ग्रेस हो भनेर नसोध्नु पनि, सबैले अब हाम्रो अभिभावक भनेर सोध्नुहोस्, उहाँलाई सपोर्ट गर्नुहोस्। उहाँले आफूले गर्नुपर्ने कर्तव्य तपाईँहरूले सबैलाई प्रतिबद्धता अनुसार गरिदिनुहुन्छ। विकास गर्ने हो, जुनै भए पनि हामीलाई चाहिएको विकासै हो। त्यसै कारणले गर्दाखेरि तपाईँहरू सबै अब एकबद्ध भएर उहाँलाई सपोर्ट गर्नुहोस्। प्राथमिकमा के चाहिन्छ? टोलले 1 देखि 9 नम्बरसम्म टोल छ। अब टोल 1लाई के चाहिन्छ प्राथमिकमा, त्यो उहाँलाई लेखेर दिनुहोस्। त्यही अनुसारले उहाँलाई अगाडि बढाउनुहुन्छ, उहाँले योजना पार्नुहुन्छ, गर्ने तपाईँ हामी नै हो, जनताले गर्ने हो कि होइन। त्यही तरिकाले जाऊँ, जसरी हुन्छ मादी 10लाई राम्रो बनाएर जाऊँ। छ्यालाङ मात्रै होइन, भाचुङ मात्रै होइन, अब ढोरणी मात्रै होइन, कैरे मात्रै होइन, मादी 10लाई नै हामीले एउटा नमुनाको एउटा गाउँ बनाऊँ, एउटा वडा बनाऊँ, ताकि अगाडि 5 वर्षभित्रमा सबैजना जति पनि अब हामीसँग घृणा भएर अलिक पर भएर हिँड्नुभएको थियो उहाँहरू पनि आकर्षित होस्, यस्तो हामीले बनाउनु पर्छ भन्ने मेरो धारणा छ।
नमुना वडा।
त्यसैले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु मादी 10को जो अध्यक्षलाई कि अब केही समयपछि आफ्नो कार्यकाल सुरु हुन्छ, जब 5 वर्ष अवधिसम्म यस्तो खालको नमुनाको एउटा वडा बनाइदिनुहोस्, ताकि जति पनि हामीसँग अलिकति केही पर भएर बसेकाहरू पनि नजिक आओस्, मिलेर हिँड्नुहोस्, त्यस्तो बनाइदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद। जय नेपाल।
त्योभन्दा पहिला एमाले सरकारले 5 साल बित्यो, एकलौटे शासनले कोही, म एउटा नेपाली काङ्ग्रेसमा पहिला हारेको क्यान्डिडेट थियो, म एक बच्चा मलाई सोधेको थिएन। भन्यो भने त्यो म त्यो भन्दैन, त्यो गलत भन्दैन। मामा उहीँ हुनुहुन्छ एमालेको, तर अहिले मामाले मलाई सपोर्ट गरेछ भन्ने मलाई धेरै विश्वास छ। हाम्रो मामाले मलाई पक्का सपोर्ट गरेको थियो।
तपाईँलाई मात्रै है, अरूलाई त मैले दिएको होइन, सिधो कुरा तपाईँलाई मात्रै हो।
क्रस भोटमा तपाईँले मामाले मलाई सपोर्ट गर्छ। माइजू त अब तपाईँको माइजू त भन्छु, उहाँ त 100% सपोर्ट भनिदिन्छु म ल है।
उसले त स्योरै हो, उसले त स्योरै हो।
भन्नुपर्दा आखिर मैले विकास गर्नुको कारण के छ भने, अब विकास कसरी गर्छु भने म मात्र नभइकन सबैले मैले भनिसकेँ, सबै टोल समेतदेखि लिएर माथि तक समेटेर काम गर्छु म। मैले देखाउनु छ। अब मलाई यो थिएन कि म अमेरिकामा हुँदा म त्यो डलरको मायाभन्दा यो वन जङ्गलको गाउँको हरियालीको तपाईँहरूको माया ममता थियो मलाई। कुनै हालत गरेर पनि मैले गाउँमा एकपल्ट विकास गर्छु, विकास गरेर म सायद मर्नै पाए पनि मलाई सन्तोष त्योभन्दा ठुलो केही थिएन। मेरो सपना त्यो थियो है। अर्को कुरा जस्तो सबै तपाईँहरू यहाँ मलाई अहिले साथ दिनुभयो, मैले अब आज या भोलिबाट जब मैले अफिस सम्हाल्ला, हर एक मान्छेको, दलितको, बुढापाको सबैको जति पनि प्रब्लम पर्छ मेरो तर्फबाट मैले मेरो हकमा मेरो कलमले मेरो साइन चल्ने चिज मैले कसैलाई रिक्वेस्ट गर्दैन, नहुने चिज म खुसीले गर्दैन।
ओइ यहाँ त भाचोकी यतापट्टिको गाउँमा हो, अब हामी पोखरा जान्छौँ। ओइ माया पुग्नु पऱ्यो।
माथिबाट जो अर्डर छ, सरकारमा जो अर्डर छ पाउने चिज म लडेर पनि तपाईँहरूको पक्का म सेवा गरेर म मेरो तर्फबाट धेरैभन्दा धेरै काम देखाउँछु म। मेरो लागि कसैले मान्छे ठुलो यो प्यारो त्यो होइन, म बोल्न त्यति साह्रो बोल्न पनि आउँदैन, म सिक्छु, सिकेर मात्रै काम पनि हो, तर मैले काम देखाउँछु भन्ने मेरो वचन छ है। भन्दै म दुई चार शब्द अहिले अन्त गर्छु। धन्यवाद।